अहिले उहाँहरू बाटो खोज्नुभयो। उहाँहरूले सुरुमै त्यो जग्गा चाहिँ बाटो चाहिँ राज्यको नाममा पास गरे उहाँहरूलाई त्यो समस्या आउँदैन थियो। उसले आफ्नो प्लानिङको जग्गा घडेरी बेचिसकेपछि बाटो नि बेच्नुभयो। अहिले भास्करजी अमेरिका हुनुहुन्छ, यसको जवाफ यति हो है। अनि अर्को यहाँ हाम्रो प्रमिलाजीले भाउजूले भन्नुभयो, यो पिच गर्ने कुरा वडाले सक्दैन, समन्वय गर्ने हो भने वडा चाहिँ जतिखेर रेडी छ। त्यो जतिखेर विवाद भयो त्यतिखेर उहाँ पनि जनप्रतिनिधि हुनुहुन्थ्यो, उहाँकै घर अगाडिको समस्या हो, त्यतिखेर उहाँले सक्नु भएन। त्यतिखेर उहाँ पनि वडा सदस्य हुनुहुन्थ्यो, म पनि वडा सदस्य थिएँ। यो काम छुटेपछि यस्तै हो, काम छुटेपछि एकमेलो भयो भने भयो, काम छुटेपछि फेरि सम्पन्न गर्न टाइम लाग्छ। यो बढी अलि मेयर साहबले भन्नु होला, यो वडाले पिच गर्न सक्दैन, यसको कुरा क्लियर। अनि अर्को यो मलाई मात्रै होइन, यो कार्यवाहकको समस्या आयो, धेरै कुरा यो सबै वडा अध्यक्षलाई जोडिन्छ। हामी बाटाको मादल होइन, हामी पनि वडा अध्यक्ष पनि एउटा कानुनमा चलेर हिँड्नुपर्छ। स्थानीय सरकार सञ्चालन ऐनमा कम्तीमा 7 दिनभन्दा बढी बाहिर बस्नु पर्यो भने कार्यवाहक दिने भनेर प्रष्ट लेखाएको छ। अनि यहाँ मान्छे अहिले म 12:30 बजे मन्थली वडाबाट हिँडी यहाँ आएँ, एकजना मान्छेले फोन गर्दै अनि यहाँ कार्यवाहक दिएर जानु पर्दैन भन्नुहुन्छ क्या। कार्यवाहक भनेको 1 घन्टालाई आधी दिनलाई दिन मिल्दैन। यो सबै वडाको समस्या हो। कानुनमा त 7 दिनभन्दा बाहेक नआउने, 7 दिनभन्दा बढी वडामा नआउँदा कार्यवाहक दिने भनेर प्रष्ट छ वडा चाहिँ काम गर्ने अधिकारमा स्थानीय सरकार सञ्चालन ऐनमा। त्यसलाई हामीले पनि त्यो कुरालाई नि ख्याल गर्नु पर्यो। अहिले व्यवहारिक रूपमा हामीले अब एक दिन दुई दिनभन्दा बढी बस्दाखेरि कार्यवाहक धेरै हिँड्ने गरे। अब मेरो कुरा हो भने मैले एक दिनको लागि चाहिँ कार्यवाहक म जाँदाखेरि कहिलेकाहीँ हेटौँडा जाने हो, बिहान गइन्छ बेलुका आइन्छ, कार्यवाहक दिनै पऱ्यो। यो वडा चाहिँ हल्लेर बसेर कार्यवाहक दिएर भन्छन्, कुरै काट्छन् वडा अध्यक्षको। त्यस हुनाले कार्यवाहकको विषयमा चाहिँ मान्छेलाई 1 घन्टा 2 घन्टा 3 घन्टालाई कार्यवाहक दिन मिल्दैन, आधी दिनको लागि नै मिल्दैन। यो स्थानीय सरकार सञ्चालन ऐनमा प्रष्ट भएको कुरा हो।